श्रीलंका विरुद्ध इङ्ल्यान्डको T-20 विश्वकप 2026 सुपर 8 को खेलको हाइलाइट्स। पल्लेकेले मैदानमा भएको यो खेलमा श्रीलंकाले टस जितेर फिल्डिङ रोज्यो। इङ्ल्यान्डले पहिले ब्याटिङ गर्दै 20 ओभरमा 9 विकेट गुमाउँदै 146 रन बनायो। फिल साल्टले 40 बलमा 62 रन बनाए, जसमा 6 चौका र 2 छक्का थिए। उनको यो दोस्रो T-20I अर्धशतक थियो। जोस बटलर 7 रनमा आउट भए, डुनिथ वेल्लालेजको बलमा एलबीडब्ल्यू। टम ब्यान्टन रनआउट भए। ह्यारी ब्रुक र साल्टलाई पनि वेल्लालेजले नै आउट गरे। वेल्लालेजले 3 विकेट लिए, 26 रन दिएर। दुष्मन्था चमिराले पनि विकेट लिए। इङ्ल्यान्डको स्कोर 146 का मुनि 9। श्रीलंकाको लक्ष्य 147 रन थियो, तर उनीहरूको ब्याटिङ पूर्ण रूपमा ध्वस्त भयो। पावर प्लेमा नै 5 विकेट गुमाए, 34 का मुनि 5। पाथुम निसान्का जोफ्रा आर्चरको बलमा क्याच आउट। कमिल मिसारा will ज्याक्सलाई क्याच दिए। पवन रत्नायके जेकब बेथेलले क्याच गरे। डुनिथ वेल्लालेज ह्यारी ब्रुकले क्याच। कमिन्दु मेन्डिस लियाम डसनलाई क्याच। ज्याक्सले 4 ओभरमा 3 विकेट लिए, 22 रन दिएर। आदिल रसिदले 2 विकेट, 13 रन दिएर। लियाम डसनले पनि 2 विकेट। जेमी ओभरटनले विकेट लिए। दासुन सनाका र दुसन हेमन्था पनि छिट्टै आउट भए। दिलसान मधुशंका रसिदको गुगलीमा बोल्ड। श्रीलंका 16.4 ओभरमा 95 रनमा अल आउट भयो। इङ्ल्यान्डले 51 रनले जित्यो। यो खेलमा इङ्ल्यान्डका कप्तान ह्यारी ब्रुकले राम्रो नेतृत्व गरे। श्रीलंकाका लागि यो हार निराशाजनक थियो, किनकि उनीहरू घरेलु मैदानमा थिए। Will ज्याक्स खेलका नायक बने, ब्याट र बल दुवैमा योगदान दिएर। उनले 21 रन बनाए र 3 विकेट लिए। यो इङ्ल्यान्डको श्रीलंका विरुद्धको 12औं लगातार T-20I जित थियो। पिच सुस्त थियो, स्पिनरहरूले फाइदा उठाए। श्रीलंकाको टप अर्डर छिट्टै ढल्यो, जसले खेललाई इङ्ल्यान्डको पक्षमा मोड्यो। सुपर 8मा इङ्ल्यान्डले बलियो सुरुवात गर्यो, सेमिफाइनलको दावेदारी मजबुत बनायो। श्रीलंकालाई अब आगामी खेलहरूमा सुधार गर्नुपर्नेछ। यो खेलले T-20 क्रिकेटको अनिश्चिततालाई देखायो, जहाँ कम स्कोर पनि बचाउन सकिन्छ यदि बलिङ राम्रो छ भने। इङ्ल्यान्डको बलिङ आक्रमण विविध थियो, आर्चरको गति र स्पिनरहरूको नियन्त्रण। श्रीलंकाका ब्याट्सम्यानहरूले दबावमा विकेट फ्याँके। फिल साल्टको इनिङ्सले इङ्ल्यान्डलाई सम्मानजनक स्कोर दिन मद्दत गर्यो। वेल्लालेज श्रीलंकाका स्टार बलर बने। यो खेलको हाइलाइट पावर प्ले थियो, जहाँ श्रीलंकाले 5 विकेट गुमायो। इङ्ल्यान्डका फिल्डरहरूले पनि राम्रो प्रदर्शन गरे, विशेष गरी रिले क्याचहरूमा। यो जितले इङ्ल्यान्डको मनोबल बढायो। T-20 विश्वकप 2026मा थप रोमाञ्चक खेलहरू आउनेछन्।